नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। आजको नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म नवराज चालिसे। आजको प्रस्तुतिमा हामीले यतिखेर बजार अनुगमनकै बारेमा चर्चा गरिरहेका छौँ र यति बेला दसैँ पनि सुरु भइसकेको छ। बजारमा दैनिक उपभोग्य वस्तु पानी, दुग्धजन्य पदार्थ, माछा मासु, खाद्यान्न, तेलजन्य पदार्थ, त्यसैगरी मर मसला लगायतका वस्तु, तरकारीजन्य वस्तुहरूमा बजार अनुगमनको बारेमा चर्चा परिचर्चा हुने गरेको छ र बजारमा गुणस्तरको बारेमा चाहिँ निकै टीका टिप्पणी पनि हुने गरेको छ। उपभोक्ताहरूले गुणस्तरको बारेमा प्रश्न उठाइरहेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यतिखेर बजारमा कसरी अनुगमन गरिरहेको छ र हामी कहाँ उपभोग्य वस्तुहरू, खाद्य वस्तुहरूमा राम्रोसँग अनुगमन हुन सकिरहेको छैन भन्ने गुनासो सुनिन्छ। दसैँ तिहार छठ पर्व लगायतका चाडपर्वहरूमा विशेष गरेर खाद्य सामग्रीहरूको बढी प्रयोग हुने गर्छ। दसैँमा माछा मासु, तिहार छठमा चाहिँ मिठाईहरू प्रयोग हुन्छन् भने त्यसैगरी फलफुल जन्य वस्तुहरू, यिनै वस्तुहरूको गुणस्तरको बारेमा आज हामी चर्चा गर्नेछौँ र उत्पादन मिति नलेखेको, रिलेबलिङ गरेको अथवा स्टिकर टाँसिएको अथवा फ्याँकिएको जस्ता कुराहरूले गर्दा उपभोक्ताहरूमा एउटा अन्यल र भ्रम सिर्जना भएको छ। बजारमा हामीले उपभोग गरिरहेका वस्तुहरू खान योग्य छन् कि छैनन्, अखाद्य वस्तुहरू मिसावट भएको निकै टीका टिप्पणीहरू भइरहेको छ बजारमा। यति बेला माछा मासु अथवा मासुजन्य वस्तुहरू र मासु पसलहरूको अनुगमन कसरी भइरहेको छ भन्ने पनि चर्चा छ। यस विषयमा हामीसँग आज खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र राय अहिले सम्पर्कमा आउनुभएको छ, कार्यक्रममा जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार।
हजुर राय सर, यहाँ आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
र यति बेला दसैँ सुरु भइसकेको छ र दसैँ जस्तो लगायतका चाडपर्वहरूमा बजार अनुगमनको चर्चा परिचर्चा हुने गर्छ। विशेष गरेर खाद्य सामग्रीहरूको चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुगमन गरेको छ कि छैन?
हजुर।
यति बेला अनुगमन गरेको छ भने कुन अवस्थामा अनुगमन गरेको छ सर यति बेला?
ल, बहुत बहुत धन्यवाद सर, बहुत सान्दर्भिक क्वेसन सोध्नुभयो। पहिला खाद्य प्रविधि गुण नियन्त्रण विभागको महानिर्देशक पद म करिब करिब 1 महिना 10 दिन जति भयो र यो पिरियडमा 28 गतेदेखि, बितेको 28 गतेदेखि हामी लगातार 3वटा टोली बजार अनुगमनमा पठाएका छौँ। योभन्दा पहिला खाद्य प्रविधि गुण नियन्त्रण विभागको म 1 मिनटको परिचय दिन खोजिरहेको छु। यो खाद्य प्रविधि गुण नियन्त्रण विभागले खाद्य ऐन, दाना ऐन, आमाको दुध प्रतिस्थापित वस्तु ऐन र आयोडाइज सल्ट ऐनको केही भाग हामी यो सञ्चालन गरिरहेछौँ। यस सन्दर्भमा यो अहिले कोभिडको कारणले गर्दाखेरि बजारको जुन बिजनेस चेन हो त्यो ब्रेक भएको थियो, तर बजारमा पानी, दुध र दानाको बिजनेस कन्टिन्यू थियो। यसैलाई हामी मेन नजर के अरे ऊ राखेर, बेस राखेर, आधार राखेर हाम्रो जुन बितेको 28 गतेदेखि दुध, पानी र दानाको अनुगमन 3वटा टोलीले यसले गरिरहेको थियो र गरिरहेको छ। यस सन्दर्भमा झन्डै झन्डै हामीले 450 पल्ट, 450 पल्ट हामीले यो तिनटै उद्योगको अनुगमन गऱ्यौँ, जसमा कि 431वटा वस्तु अर्थात् नमुना हामी लिएर आयौँ र यो 431वटा नमुना ल्याउँदा अहिलेसम्मको विश्लेषण प्रतिवेदन जुन हाम्रो प्रयोगशाला हो, त्यो विश्लेषण प्रतिवेदन आएको वस्तुहरूमध्ये 14वटा वस्तुमा क्याफे देखिएको हो र यही बेलामा हाम्रो विभाग तथा मातहतको कार्यालयबाट यो एक महिनाको पिरियडमा 21वटा मुद्दा चाहिँ हामी दायर गरेका छौँ। र अहिलेको परिस्थिति जुन यो के अरे जुन हाम्रो महान चाड दसैँको जुन बेला हो, यो बेलामा हामीले हाम्रो तिनवटै टोली स्ट्यान्ड बाई यहाँ राखेका छौँ। साथै हाम्रो क्षेत्रमा 6 ठाउँमा र अरू सबै टोटल मिलाएर 43 ठाउँमा हामी सबै साथीहरूलाई अफिस जिम्मेवारी लगाएर मात्रै छोड्नको लागि आदेश गरेका छौँ र कहीँबाट त्यस्तो किसिमको उपभोक्ताको गुनासो आयो भने हामी तुरन्त हाम्रो टोलीको उसबाट मार्च गर्न लगाएर हामी त्यो गुनासो सम्बोधन गर्ने हामी प्लान गरेका छौँ।
हजुर, यहाँ भर्खरै पनि खाद्य प्रविधि गुण नियन्त्रण विभागमा महानिर्देशकको रूपमा आउनुभएको छ, धेरै समय भएको छैन, तर पनि बजारमा यहाँले सुन्नुभएको छ आयातित वस्तुहरू, खाद्य सामग्रीहरूमा चाहिँ भनौँ लेबल नभएको, उत्पादन मिति नभएको अथवा फेरि स्टिकर भनौँ च्यातेर फेरि अर्को स्टिकर टाँसिएको भन्ने चर्चा निकै छ।
हजुर हजुर हजुर
र केही समय अघि पनि म्याद गुज्रिएका वस्तुहरूको बिक्री खुलेआम रूपमा भइरहेको छ।
हजुर
यहाँले पनि भन्नुभयो लकडाउनको कारणले गर्दा अथवा कोरोना भाइरसको महामारीको कारणले गर्दा यति बेला उपभोक्तालाई झन् बढी अप्ठ्यारो परेको छ।
हजुर
तर बजारमा अखाद्य वस्तु बिक्री गर्ने अथवा भनौँ न गुणस्तर नभएका वस्तुहरू बिक्री गर्नेहरूलाई कस्तो कारवाही गरिरहनु भएको छ यहाँहरूले?
हजुर हजुर हजुर। अब यसलाई यसरी एकपल्ट अलिकता विशेष मैले यसमा केही एउटा बिचमा थप्न खोज्यो भन्दाखेरि हाम्रो यहाँ के अरे खाद्यमा मिसावट र खाद्य स्वच्छता दुईटा पार्ट हो भयो। मिसावट भन्दाखेरि के भन्दाखेरि महँगो चिजमा सस्तो मिक्स गरेर बजारमा बेच्ने, र स्वच्छता भन्दाखेरि त्यो स्वच्छतालाई हामी तीन भागमा बाँड्यौँ, जस्तो भौतिक रूपमा अर्थात् हाम्रो आँखाले देख्ने ढुङ्गा माटो, त्यस्तै रासायनिक रूपमा अर्थात् केमिकल जुन कि हामी खाद्य वस्तुको प्रशोधन गर्ने बेलामा एडेटिभ र प्रिजर्भेटिभ भनेर राखेको हुन्छौँ र यसले त्यो वस्तुको आयु बढाउँछ, र तेस्रो आँखाले नदेखिने जुन कीटाणुहरू जसलाई माइक्रो अर्गनिजम भन्छौँ हो, त्यो वस्तुबाट आउने चिजबाट हामी खाद्य स्वच्छताको कुरो गरिरहेछौँ। तर कता कता हाम्रो अहिलेको जुन मानस पटलमा स्वच्छता र मिसावटलाई अलग अलग नदेखेको कारणले गर्दा यस्तो समस्या आएको। र अब यसमा म एउटा सानो स्वच्छताको उदाहरण के दिन खोज्यो भन्दाखेरि स्वच्छता वास्तवमा हाम्रो जीवनको के अरे पहिलो खुट्किलो हो र यस्तै खाद्यमा पनि स्वच्छता धेरै महत्त्वपूर्ण कुरो हुन्छ। जस्तो एउटा सानो कुरो गर्दैछौँ, हामी आफ्नो किचनमा हेरौँ न, घरमा गृहिणीले काम गर्दा उहाँहरू तरकारी चाहिँ चपिङ बोर्डमा काट्नुहुन्छ, तर कतिले पहिला के अरे तरकारी सफा नगरिकन काट्नुहुन्छ, कतिले सफा गरेर काट्नुहुन्छ। काट्ने बेलामा हामी चपिङ बोर्ड सफा गर्दैनौँ, काटिसकेपछि चपिङ बोर्ड सफा गर्दैनौँ, भोलिपल्ट फेरि त्यही चपिङ बोर्डमा हामी तरकारी ल्याएर काट्छौँ। राति त्यो चपिङ बोर्ड हाम्रो किचनमा हुन्छ, हाम्रै किचनमा भएको स्याङ्ला चाहिँ त्यसबाट आउँछ र त्यसमा फेरि हामीले त्यो प्रयोगमा ल्याउँदाखेरि काट्दाखेरि त्यो स्याङ्लाले ल्याएको फोहोरबाट हामीलाई के हुन्छ, टाइफाइड हुन्छ। तर हामी के भन्छौँ, ए आज उसको पसलमा समोसा खायौँ, यो वस्तु खायौँ, यसले गर्दा यो तेलको कारणले गर्दा मलाई टाइफाइड भयो। तर टाइफाइड कहाँबाट आयो?
रेश साहब, यहाँले राम्रो विषय उठाउनुभयो, यहाँ आफै पनि प्राविधिक विज्ञ पनि हुनुहुन्छ।
हजुर
हो, हामीले
हजुर हजुर, एउटा सानो कुरो, यो टाइफाइड कहाँबाट आयो? त हामी आफ्नो जीवनमा हाम्रो घरमा हो, त्यसले गर्दाखेरि भान्साको कुरो आयो।
हाम्रै भान्सा घरबाट आयो, हाम्रै भान्साबाट आयो। यहाँले जुन कुरा भन्नु,
त्यसले गर्दा मैले यो चिज कहाँबाट देखेँ भन्दाखेरि यसमा मैले तीनवटा कुरा देखिरहेको छु। एउटा के भन्दाखेरि अज्ञानताको कारणले समस्या भएको हो। दोस्रो के भन्दाखेरि के अरे अभावको कारणले गर्दाखेरि यो बजारको समस्या देखेको हो, र तेस्रो के कारणले गर्दाखेरि अकर्मण्यताको कारणले यो समस्या देखिएको। र यो तिनटै समस्यामा जबसम्म हामी आफू र आफ्नो मातहत र उपभोक्ता सबै सचेत हुँदैनौँ, सबै हामीले काम गर्दैनौँ, तबसम्म यो जुन अहिले हामीले उपभोग गरेको जुन वस्तुहरू छन्, बजारमा देखिएको समस्याहरू छन्, त्यो ज्यूको त्यो हुन्छ। त्यसले गर्दाखेरि हामी के भनेछौँ भन्दाखेरि
हजुर, जस्तो म यहाँलाई सोध्न गएँ अलिकति प्रश्न, जस्तो तरकारी जन्य वस्तुहरू कालीमाटीमा होस् अथवा अन्य बजारमा होस् अथवा पसल खुद्रा पसलहरूमा होस् अथवा किराना पसलमा हुनु, हामीले किन्ने तरकारीहरूमा चाहिँ प्रयोग भइरहेको विषादीहरू होइन, अथवा केमिकलको कुरा पनि यहाँले गरिसक्नुभयो, अथवा माछा मासु तरकारी जन्य वस्तुहरू भान्सामा नै प्रयोग हुन्छ, हाम्रो भान्सामा नै होटल रेस्टुरेन्टमा प्रयोग भइरहेको छ।
हजुर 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 हो हजुर हजुर हो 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 हो
भनौँ न हामीले चाहिँ भनौँ होटलमा अथवा साना ठुला होटल रेस्टुरेन्टहरूमा अथवा भनौँ भान्सामा प्रयोग भइरहेका वस्तुहरू हामी उपभोक्ताले थाहा नपाइकन पनि त्यो प्रयोग गरिरहेका छौँ भने व्यापारीहरू बिचौलियाहरूले त्यसबाट फाइदा लिइरहेका पनि हुन सक्छन्।
हो हो हजुर हो
यसतर्फ खाद्यको भनौँ न जुन खालको गुणस्तर हुनुपर्ने त्यो विषयमा भनौँ न यहाँहरूले प्रयोगशालामा जाँच गर्नुहुन्छ अथवा गर्नु हुँदैन, त्यो विषयमा आम उपभोक्तालाई केही जानकारी नै छैन।
हो हो। यसमा अलिकता म प्रश्न के पारौँ भन्दाखेरि यो जुन मैले केमिकलको कुरो गरेँ नि, त्यो केमिकल तरकारीमा विषादीको रूपमा आयो भने मासु र दुधमा के अरे एन्टिबायोटिक रेसिड्युको कुराहरू आयो हो, र साथै यो खाद्य पदार्थमा हामी केमिकल एडिटिभ र प्रिजर्भेटिभको कुरा गऱ्यौँ। यो सबै चिजलाई हामीले माइन्युटली रूपमा, जस्तो हाम्रो दुईटा पार्ट हो, एउटा पार्ट के भन्दाखेरि जस्ट एउटा हेर्ने के छ छैन एउटा छुट्याउने हो भने, अर्को के भन्दाखेरि कति छ त त्यो मात्रा त्यसमा यदि उपलब्ध हो भने त्यसले मान्छेको स्वास्थ्यमा कस्तो किसिमको असर गर्छ त्यो मात्राले। त्यसले गर्दा हाम्रो जुन प्रयोगशाला हो, नेपालको पहिलो प्रयोगशाला हो जुन कि संसारभरिमा मान्यता प्राप्त एक्रिडिटेड प्रयोगशाला हो, र त्यसमा हाम्रो साथीहरू जुन काम गरिराख्नु भएको छ त्यसको जुन के अरे हामीले दिने रिपोर्ट जुन अहिले NABL भन्छौँ, भारतको एउटा संस्था हो, जुन संस्थाले हामीलाई सर्टिफाई गरेको छ र त्यो संस्थाले सर्टिफाई गरेको आधारमा हाम्रो रिपोर्टको बारेमा संसारले मानिराखेको छ। त्यसले गर्दा हामी के भन्छौँ भन्दाखेरि यदि तपाईँलाई त्यस्तो किसिमको शङ्का लागेमा हामीलाई जानकारी गराउनुहोस् र त्यो जानकारी गराउने सिलसिलामा हाम्रो केही नम्बरहरू छ है, जस्तो हामीले एउटा हट नम्बर अहिले तत्कालको लागि जस्तो 01 हजुर 014262369, फेरि म रिपिट गर्दैछौँ 01426 हजुर 01426369 है,
हटलाइन 01426, एकपटक फेरि भन्नुहोस् त। हजुर
4262369बाट अफिस टाइममा जेनरली 10 देखि 5 बजेसम्म हाम्रो साथीहरू उपभोक्ताले कहीँ यस्तो किसिमबाट गुनासो देख्नु भएको छ भने अहिले यदि तपाईँले यसमा टेलिफोन गर्नुभयो भने हाम्रो साथीहरूले रिस्पोन्स गर्नुहुन्छ। दोस्रो कुरो के भन्दाखेरि
डिजी साहब, एउटा कुरा नि यहाँ एउटा कुरा सोध्न चाहन्छु मैले, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जस्तो एउटा कुरा सोधौँ।
हजुर म एक दुईटा नम्बरहरू दिइरहेछु।
हजुर
त्यस्तै हामी कहाँ हाम्रो के अरे वेबसाइटमा, हाम्रो वेबसाइट छ अफिसको www. स्मलमा dftqc.gov.np। यसमा पनि यदि साथीहरूले, फेरि म भन्दैछु www.dftqc स्मलमा है .gov.np, यदि यो वेबसाइटमा पनि गुनासो राखिदिनु भयो भने हामी त्यसलाई सम्बोधन गर्छौँ।
हजुर
त्यस्तै इमेल छ info@dftqc.gov.np। फेरि म भन्दैछु info@dftqc.gov.np। अर्थात् यो चिजबाट कुनै माध्यमबाट यदि उपभोक्ता साथीहरूलाई कुनै किसिमको गुनासो छ भने या गुनासो उहाँहरूले हामीलाई लेखी पठाउनु भयो भने, हामीलाई भन्नुभयो भने हामी सम्बोधन गर्छौँ। दोस्रो कुरो कि हामी अहिले बजारमा जाँदा अहिले हाम्रो चाडपर्वको कारणले गर्दाखेरि इकोनोमी धेरै हाई हाम्रो चलायमान छ, हामी जान्छौँ बजारबाट किनेर ल्याउँछौँ। अनि हाम्रो उपभोक्तालाई कसरी एस्योर गर्ने भन्दाखेरि यदि नेपालमा उत्पादित वस्तु हो भने त्यो वस्तुको बाहिरी लेभलमा खाद्य प्रविधि गुण नियन्त्रण विभागले दिएको नम्बर हेर्नुहोस् है। त्यो नम्बर हेरिसकेपछि त्यो वस्तु कहिले उत्पादन गरेको हो त्यो हेरिदिनुहोस्, त्यो वस्तु कहिलेसम्म खाने हो त्यो हेरिदिनुहोस् र त्यो कुन ब्याचको हो त्यो हेरिदिनुहोस्। यदि यति मात्रै हाम्रो उपभोक्ता साथीहरूले हेरिदिनु भयो भने धेरै हदसम्म मोर देन 80 भन्दा माथिको म आश गरेको छु हाम्रो त्यहाँ चिटिङ हुँदैन। त्यसले गर्दाखेरि कुनै पनि उपभोक्ताले त्यो वस्तु किन्न जाँदाखेरि यसरी अलिकता मात्रै बाहिरी इन्फर्मेसन हेरेर यदि वस्तु किन्नुभयो भने खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट म यो आश्वासन दिन चाहन्छु, यो एस्योरेन्स गराउन चाहन्छौँ कि उहाँहरू ठगिनुहुन्न भनेर म तपाईँको मार्फत।
हजुर, जस्तो खाद्य प्रविधि गुण नियन्त्रण विभागको बारेबाट तर्फबाट यहाँले धेरै सूचना पनि चाहिँ दिनुभयो, तर अझ पनि धेरै उपभोक्ताहरूलाई खाद्य प्रविधि गुण नियन्त्रण विभाग पनि छ र नेपालमा, यसले के काम गरिरहेको छ भन्ने जानकारी छैन।
हजुर
जस्तो डिपार्टमेन्ट स्टोरहरूमा पनि हामी प्रशस्त खाद्य सामग्रीहरू बिक्री भइरहेको देख्छौँ, म्याद गुज्रेका अखाद्य वस्तुहरू होइन, माछा मासु अथवा किराना पसल, खुद्रा पसल अथवा ठुला गोदामहरू जहीँ तहीँबाट अघि पनि यहाँले भन्नुभयो पानीदेखि दुग्धजन्य पदार्थसम्म कहीँ न कहीँ मिसावट भएको भेटिन्छ।
हजुर हजुर
यस्तो अवस्थामा तपाईँहरू जसरी बजारमा उपस्थिति देखाउनु पर्ने हुन्थ्यो त्यो त देखाउन सक्नु भएन नि त।
नै त्यो त्यसरी यसलाई नहेरिदिनु। जस्तो हाम्रो संस्था अर्थात् खाद्य प्रविधिमा लोकसेवा नखुलेको कारणले गर्दा झन्डै झन्डै 125 म्यान पावर थाहै आउँदैछ। हामी आश गरेको थियौँ योपालि अहिले खुल्न साथ हामी आउँछ भनेर। पहिला 6 ठाउँमा थियो, अहिले 43 ठाउँमा हाम्रो अफिस खुलेछ, 43 ठाउँबाट सेवा दिइरहेको छौँ। जसले गर्दाखेरि पहिलाको अपेक्षा अहिले सबै उपभोक्ता साथीहरूलाई यति थाहा छ कि खाद्य वस्तुको, दाना वस्तुको गुणस्तर चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण विभागले गरिरहेको छ। साथै म यसमा अरू यो महिनादेखि मैले अर्को दुईटा कार्यक्रम थपेछु। के भन्दाखेरि सेवाग्राहीसँग खाद्य प्रविधि गुण नियन्त्रणको महानिर्देशक, सेवाग्राहीसँग महानिर्देशक एउटा कार्यक्रम राखेछौँ। महिनाको अन्तिम शुक्रबारको, प्रत्येक महिनाको अन्तिम शुक्रबारको 2 देखि 3 बजे यदि हाम्रो जुन के अरे उपभोक्ता अर्थात् सेवाग्राही साथीहरू हुनुहुन्छ र उहाँलाई कुनै किसिमको त्यस्तो गुनासो छ, यो बजार सम्बन्धी, अनुगमन सम्बन्धी, गुणस्तर सम्बन्धी, कारवाही सम्बन्धी, मुद्दा सम्बन्धी, के अरे लाइसेन्स लिने सम्बन्धी, अनुज्ञापत्र जसलाई भन्छौँ, के अरे उद्योग स्थापना सम्बन्धी, आयात निर्यात सम्बन्धी कुनै किसिमको गुनासो छ भने महिनाको अन्तिम शुक्रबारको दिन यो मैले नयाँ कार्यक्रम राखेको छु म आएदेखि, यो कार्यक्रममा डाइरेक्ट उहाँहरू मसँग शुक्रबारको अन्तिम शुक्रबारको 2 देखि 3 बजे डाइरेक्ट भेट्न पाउनुहुन्छ। म उहाँसँग अन्तर्क्रिया गर्न खोजेको हुँ र त्यसमा के सुधार गर्ने हो, कसरी मैले सेवा दिने हो र त्यस सेवामा भएको केही क्याफियतहरू छ भने म तत्काल त्यही बेलामा सुधार गरेर म निकास दिने खोज्छु।
यसको लागि तपाईँले सेवाग्राहीप्रति देखाउनु भएको एउटा सद्भाव अथवा भनौँ न प्रतिबद्धता छ, यसको लागि चाहिँ धन्यवाद।
दोस्रो कुरो हजुर, अनि दोस्रो एउटा अर्को कार्यक्रम पनि मैले हजुर हजुर एउटा अर्को कार्यक्रम पनि छ।
र अर्को कुरा म सोध्न चाहेँ, जस्तो अनुज्ञापत्र नलिकन डी साहब, अनुज्ञापत्र नलिकन व्यवसाय गरेको धेरै व्यवसाय देखिन्छ।
एकछिन एउटा एक मिनट, एउटा अर्को कार्यक्रम छ सेवाग्राही सन्तुष्टि मापन फारम।
डी साहब एउटा कुरा भनौँ न डी,
हामी सेवाग्राहीलाई सन्तुष्टि मापन फारम पनि सञ्चालन गरेछौँ यही महिनादेखि। कुनै सेवाग्राही खाद्य प्रविधि गुण नियन्त्रण विभागमा सेवाको लागि जानुभएको छ भने हामी उहाँलाई एउटा फारम दिन्छौँ। के भन्दाखेरि तपाईँ हाम्रो सेवाबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँ सन्तुष्ट हुनुहुन्न भने कुन सेवा, जस्तो क्वालिटीको सेवा या प्रयोगशालाको सेवा या खाद्य प्रविधि पोषणको सेवा या कुन सेवा हो, कुन सेवामा तपाईँलाई गुनासो लाग्यो र त्यसलाई कसरी सुधार्ने हो तपाईँको अनुभवबाट, यदि मलाई गोप्य रूपमा मलाई एउटा फारम जुन हो त्यो फारम भरेर मलाई दिनुभयो भने म आशा गरेको छु जुन किसिमबाट एउटा मान्छेमा के अरे राम्रो हुनको लागि जुन प्रयासहरू हो त्यो चाहिँ हामी दिने खोजिरहेको छौँ। हजुर
यसको लागि तपाईँलाई धेरै धन्यवाद। जुन विभागका प्रमुखले, महानिर्देशकले आफै सेवाग्राहीसँग प्रत्यक्ष जोडिएर उहाँहरूका गुनासा सुझावहरू चाहिँ हामी लिन्छौँ, त्यो अनुसार काम गर्छौँ भन्नुभएको छ। म अलिकति प्रश्न सोध्न चाहन्छु कि बजारमा सानातिना सबै खालका पसलहरूमा अथवा बजारमा चाहिँ बेथिति प्रशस्त देखिन्छ, उपभोक्ताहरू ठगिएका छन् गुणस्तरको नाममा, तौलको नाममा, होइन?
हजुर हजुर, हुन्छ हुन्छ, सोध्नु।
त्यो कारणले गर्दा जस्तो यति बेला चाडपर्वको बेला पनि छ, खाद्य सामग्रीहरूमा यहाँ आफैले पनि अनुभव गर्नुभएको छ, मिसावट भएको प्रशस्त भेट्न सकिन्छ, अखाद्य वस्तुको मिसावट भएको देखिन्छ। जस्तो भनौँ न, यहाँ जानुभयो भनेदेखि रेस्टुरेन्टहरूमा, होटलहरूमा अथवा भनौँ न पसलहरूमा हामी त्यस्तो देखिन्छौँ भने त्यस्तो बेला उपभोक्ताले तत्काल यहाँहरूसँग सम्पर्क गर्ने कहाँ, उजुरी गर्ने कहाँ, गुनासो कहाँ राख्ने त?
त्यही मैले भने नि, अहिले फेरि होटल सम्बन्धी जुन अहिले हाइवेको जति होटलहरू छन् जहाँ कि हाम्रो अहिले धेरै भनौँ न मोबिलिटी बढेको हो, हाम्रो जुन डिभिजन कार्यालयहरू छ सबै डिभिजन माथतको डिभिजन कार्यालयहरूलाई मैले यो जिम्मा लगाएको छु। दुई जिल्लालाई एउटा डिभिजन कार्यालयले हेरिरहेछ हाइवेमा होटलको।
राजमार्गका होटलहरूमा।
हजुर, यदि होटलमा कुनै किसिमको गुनासो छ भने तत्काल त्यहाँको यदि उहाँको के अरे कुनै गुनासोकर्ताको यदि त्यहाँ केही देखिएन भने त्यहाँ प्रहरी बिटमा खाद्य प्रविधिको नाममा तपाईँ सानो एउटा गुनासो हालिदिनुहोस्। यदि जिल्ला प्रशासन छ भने जिल्ला प्रशासनको उसमा सानो गुनासो हालिदिनुहोस्।
हेर्नुहोस्, हाम्रो साथीहरू त्यहाँ त्यसको सम्बोधनको लागि एकदम चाँडोभन्दा चाँडो पुग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले वरि हुनु पर्दैन। र मैले दुई तिनवटा कुरा अरू पनि भनेको छु, के भन्दाखेरि हामीले डाइरेक्ट जुन एउटा के अरे सम्बोधनको कुरो गर्दाखेरि त्यसमा मैले तिनवटा चिज के देखेँ भन्दाखेरि हामी सदाचार, संस्कार, त्यसपछि सरकार। पहिला हामी सदाचारमा बस्नु पर्यो, हाम्रो इथिक्समा हुनु पर्यो, हामी संस्कारमा हुनु पर्यो। जब हामी सदाचारमा र इथिक्समा, संस्कारमा छौँ भने धेरै मुद्दाहरू धेरै हदसम्म, जस्तो व्यापारीले व्यापारीको सदाचार बसिदिनु पर्यो, व्यापारीको संस्कारमा बसिदिनु पर्यो। अब उहाँले रातारात मैले ठग्ने, के अरे मुनाफा लिने, धनी हुने भनेर त्यो संस्कारबाट होइन कि एउटा राम्रो इथिक्सको संस्कारमा बसिदियो भने धेरै मुद्दाहरू आपसी नै समाधान हुन्छ। त्यसपछि सरकार यदि त्यहाँ मुद्दा सम्बोधन भएन भने अनि सरकारलाई खोज्दाखेरि एकदम एक्चुअल हुन्छ। तर हामीलाई के देखियो भन्दाखेरि यहाँ जुन हाम्रो सदाचार हो, हाम्रो संस्कार हो, त्यसलाई बिर्सेर एकैपल्ट हामी के खोज्छौँ भन्दाखेरि ल यस्तो किसिमले गरिदिनु पर्यो सरकारले भन्दाखेरि आखिर त सबै चिजको त टाइअप छ नि त। र यो टाइअप जबसम्म हामीले कन्टिन्युटी दिँदैनौँ, एक आपसमा नङ र मासुसँग हामीले भनौँ न मिलेर जाँदैनौँ, तबसम्म एक्लै सरकारले केही गर्न सक्दैन। त्यसले गर्दा म आम उपभोक्ता साथीहरूलाई, व्यापारी साथीहरूलाई, हजुर
जस्तो डिजी साहब, एउटा कुरा डिजी साहब, जस्तो बजारमा व्यापारीहरूले म्याद गुज्रिएको, लेबल नभएको अथवा उत्पादन मिति नभएको, उपभोग मिति पनि नभएको वस्तुहरू बिक्री गरेको खुलेआम रूपमा भेटियो।
हजुर
केही समय अघि मात्र पनि यहाँहरूले म्याद गुज्रिएका वस्तुहरूलाई वाणिज्य आपूर्ति विभाग, त्यस खाद्य प्रविधि गुण चाहिँ विभाग, प्रहरी, सिआइबी लगायतका निकायहरूले छापा पनि मारेको छ, तर नष्ट गरेको पाइएन अथवा नष्ट गरेको विषय बाहिर आउँदैन।
हजुर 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 हजुर। अब त्यसमा के भयो भन्दाखेरि अलिकता मैले फेरि यसलाई प्रश्न पारिदिउँ के भन्दा त्यो केसमा अरू सबै निकायहरू समावेश थिए तर खाद्य प्रविधि त्यसमा इन्भल्भ थिएन है।
वास्तव
त्यसले गर्दाखेरि अरू जुन निकाय, जस्तो अरू जुन भन्नुभयो नि, अरू नेपाल सरकारको सबै निकायहरूले उहाँहरूले गरिराख्नु भएको छ र मैले आशा राखेको छु कि त्यसबाट राम्रो निकास आउँछ।
जस्तो म्याद गुज्रिएको वस्तुहरू बिक्री गर्नेहरूमाथि चाहिँ जुन किसिमको कारवाही हुनुपर्ने कारवाही हुन सकेन भन्ने कुरा आइरहेको छ। दैनिक उपभोग्य वस्तुहरूमा भनौँ न त्यसमा उत्पादन मिति नभएको, लेबल नभएको अथवा भनौँ स्टिकर चाहिँ उकाएर फाकिएको अथवा स्टिकरै नभएको पनि भेट्न सकिन्छ बजारमा। बजार दुई तिन प्रकारको, एक किसिमले यहाँहरू डिपार्टमेन्ट स्टोरहरू अथवा भनौँ न सङ्गठित बजार, अर्कोतर्फ असङ्गठित रूपमा खुलेका भनौँ न बजारहरूलाई कसरी अनुगमन गरिरहनु भएको छ?
हजुर नै एकदम जायज कुरो गर्नुभयो। जस्तो हाम्रो सिस्टम के भएको भन्दाखेरि जुन बजार हो त्यो बजारमा भनौँ न उत्पादनकर्ता भयो, उद्योग भयो, त्यसपछि होलसेलर भयो, रिटेलर भयो, त्यो त छ नि आखिर। होलसेलर र रिटेलरको एउटा दायित्व हो, उत्पादककर्ताको एउटा दायित्व हो। र मैले अहिलेसम्मको लेभलको जुन भन्नुभयो नि, के अरे लेभल नभएको त्यो वस्तु नेपालमा उत्पादित वस्तु हामीले जसलाई यो खाद्य प्रविधिको जुन लाइसेन्स दिएको छौँ धेरै हदसम्म मोर देन मैले भने नि 80% भन्दा माथिको कुरो गर्दैछौँ। सायद आजकल बिना लेभलको खाद्य वस्तु आउँदैन। जस्तो एउटा सानो कुरो गरौँ, बजारमा अहिले जुन हामी लेभल खोज्छौँ, जस्तो चिनीको कुरो भयो, अब व्यापारीले के गर्यो भन्दाखेरि 1 केजी चिनी बार बार तौल्नु नपरोस्, त्यसले गर्दा 1 केजीको एउटा भनौँ न प्लास्टिकमा सिल गर्यो। त्यहाँ त उत्पादन के अरे कहिलेको उत्पादन हो भनेर त त्यसमा कुनै औचित्य मैले देखिराखेको छैन, किनभने उसले त सर्भिसको लागि चाँडो होस्। यदि त्यसमा जस्तो चामलको कुरो भयो, चामलमा अहिले कस्तो देखियो भन्दाखेरि हामीले अब जुन हाम्रो ऐन 2023 सालको र अहिले हाम्रो ऐन चाहिँ संसदमा विचाराधीन छ, हामी आशा गरेछौँ संसद खुलेपछि हाम्रो ऐन खाद्य ऐन आउँछ र त्यसपछि हामीले कहिले हार्भेस्टिङ पिरियड भन्छौँ के, कटाई कहिले भयो त यो चामल, धान कहिले काटेको, मिलिङ कहिले गरिएको र यो मिलिङ गरिसकेको कति वर्षसम्म यस्तो पकेट, जुन पकेटको मतलब थिकनेस, प्लास्टिक या मेटेरियल के कस्तो छ हो त्यसमा कति दिनसम्म रुम टेम्परेचरमा स्टोर गरेर राख्न सकिन्छ, अब एकदम क्लियर रूपमा आउँछ। तर पहिला पुरानो जुन ऐन भएको कारणले गर्दा त्यसमा भनौँ न 23 साल अर्थात् 50 वर्षभन्दा माथि भयो त्यो ऐन, र 50 वर्ष अगाडिको कल्पना गरेको खाद्य ऐन र आज आउँदाखेरिको खाद्य ऐन आवश्यकता धेरै फरक भयो। त्यसले गर्दा नेपाल सरकारले त्यो खाद्य ऐन, नयाँ खाद्य ऐनको परिकल्पना गरेर खाद्य स्वच्छता पोलिसी ल्यायो। नेपाल सरकारले पोहोर सालै पोलिसी आयो खाद्य स्वच्छता पोलिसी है, र अब त्यसैको आधारमा ऐन आउँदैछ।
र यो ऐन सँगसँगै, नयाँ ऐन सँगसँगै नियमावलीहरू पनि, जस्तो हामीले छुट्टा छुट्टै नियमावली, लेभल सम्बन्धी नियमावली छुट्टै, आयात निर्यात सम्बन्धी नियमावली छुट्टै, लाइसेन्स सम्बन्धी नियमावली छुट्टै। त्यसले के गराउँछ भन्दाखेरि यदि स्पेसिफिक रूपमा हुनै पर्ने, गर्नै पर्ने, यदि त्यस्तो किसिमको गरिएन भने त्यसले व्यापार गर्न पाउँदैन, उद्योग सञ्चालन गर्न पाउँदैन। हजुर
डी साहब, यहाँले धेरै राम्रो इन्फर्मेसन त बाहिर ल्याउनु भयो, तर एउटा कुरा के छ भन्दाखेरि बजारमा अझै पनि उपभोक्ता ठगिएको अवस्था छ।
हजुर
कालोबजारी गर्ने अथवा भनौँ न व्यवसायीहरूलाई हामी कारवाही गर्न सक्दैनौँ अथवा हाम्रा निरीक्षण अधिकृतहरू, हाम्रा नियामक निकायहरू पनि मिलोमतो हुन्छ अथवा भनौँ न चाहिँ प्रभावमा पर्छन्, दबावमा पर्छन् भन्ने कुरा छ।
हजुर हजुर
यहाँ त्यस्तो प्रभाव र दबावमा पर्नुहुन्छ कि हुन्न?
होइन होइन, त्यस्तो होइन। हाम्रो खाद्य ऐनसँग, अहिले पुरानो खाद्य ऐनसँग त्यहाँ दुई किसिमको क्राइमको व्यवस्था।
तर मैले भनेको कुरा के भने जस्तो यहाँहरूले कारवाही त गर्नुहुन्छ, तर भने ठुला व्यवसायीहरू, ठुला उद्यमीहरूको दबाव पनि यहाँहरूमाथि पर्छ, प्रभाव पनि पर्छ।
हजुर नै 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 एउटा म फेरि भन्दैछु, अस्तिदेखि हामीले जुन भन्नुभयो नि कि उद्योगको जस्तो हाम्रो 21वटा मुद्दा दायर भयो, त्यो 21वटा मुद्दामा 5वटा दुधको मुद्दा हो है। अब अलिकता म यसको बारेमा पनि भनिदिन खोजिरहेको छु। जस्तो दुधमा इकोलाई भन्छौँ, त्यो मिसावट होइन हो। के भन्दाखेरि हामी दुध जसरी दुध दुहुन्छौँ, हाम्रो गोठमा दुध दुहुँदाखेरि हात र बाल्टिन र दुध दिने वस्तुको थुन सफा छ भने किरा आउँदैन, इकोलाई आउँदैन। यदि इकोलाई आयो भने पनि हामी बोइल गरेर खाँदाखेरि हाम्रो शरीरलाई केही समस्या पार्दैन। तर त्यही दुधलाई उद्योगमा जब प्रशोधनको रूपमा लान्छौँ, त्यो पाइपबाट जान्छ र त्यो पाइपमा के हुन्छ भन्दाखेरि जब दुईटा पाइप जोड्दाखेरि भित्र यदि सानो गिर्खा छ भने त्यो वर्षौँसम्म त्यहाँबाट दुध जान्छ, पानीले सफा गर्छ, सानो कुनै पार्टिकल त्यहाँ बसिहाल्यो भने हो त्यसबाट सफा गर्ने बेलामा त्यहाँ इकोलाई फर्मेसन हुन्छ। अर्थात् हामीले जतिखेर दुध, काँचो दुध पास्चुराइजेसन भन्छौँ, त्यहाँ तताउने हो, त्यहाँ जाँदाखेरि सबै किरा मर्छ। पास्चुराइजेसन पछि जब हामी प्याक गर्छौँ त्यो ठाउँमा लाँदाखेरि के भयो, सानो गिर्खामा एउटा सानो टुक्रा दुधको टुक्रा बस्यो भने त्यसले गर्दाखेरि त्यो पकेटमा इकोलाई आउँछ। अर्थात् त्यो के भयो भन्दाखेरि मैले भने नि त्यो कहाँ मिस्टेक भयो, पाइप बाहिर देख्दा चिल्लो छ, जुन एउटा सानो कुरो पाइप देख्दाखेरि चिल्लो छ, तर भित्र अज्ञानताको कारणले गर्दा त्यहाँ त देखियो नि त।
डिजी साहब, मैले भन्न खोजेको कुरा के डिजी साहब, एउटा कुरा नि, जस्तो हाम्रो नियामक निकायहरूको उपस्थितिले
आखिर त्यो उसमा के देखियो भन्दाखेरि त्यो नजानेर भएको, केयरलेस भनौँ एक किसिमले भएको। अब त्यो भित्रको कुरो हो, त्यो नजान्दाखेरिको समस्या। तर हामी के देख्यौँ भन्दाखेरि
डी साहब त्यो तपाईँहरूको ल्याब छ, प्रयोगशालामा परीक्षण गर्नु होला। एउटा कुरा भन्नुहोस् न, जस्तो मैले भन्न खोजेको कुरा के भने ठुला उद्योगी, ठुला व्यवसायहरूले विभिन्न खालको दबाब पनि दिने गर्छन् अथवा हाम्रा निरीक्षण अधिकृतहरू दबावमा पर्छन् अथवा प्रलोभनमा पर्छन् भन्ने कुरा छ।
हजुर नै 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 म भन्दैछु, हामी एकछिन
यो विषयमा तपाईँ महानिर्देशक हुनुहुन्छ, त्यस्तो प्रविधिलाई तपाईँ तोड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
नै म हजुर एकदम एकदम हामीले खाद्य प्रविधिबाट जुन मैले भने नि दुईटा कसुर, एक किसिमको कसुर के भन्दाखेरि न्यून गुणस्तर, अर्को कसुर के भन्दाखेरि दूषित, र अर्को कसुर के भन्दाखेरि ढाँटी झुक्याई। तीनवटा कसुरको हामी हकमा अदालतमा मुद्दा दायर गर्छौँ, जोसुकै होस्। र त्यसरी मुद्दा दायर गर्दाखेरि कम्तीमा 50,000 रुपियाँदेखि जरिवाना हुन्छ वा 5 वर्षको कैद हुन्छ वा दुइटै हुने चान्सेस हुन्छ है। त्यो न्यायाधीशज्यूको कुरो हो। दोस्रो के भन्दाखेरि यदि खाद्य ऐन तपाईँले मान्नु भएन, खाद्य ऐन तोड्नुभयो, भोइलेन्स गर्नुभयो, त्यसको हकमा 10,000 रुपियाँ हामीले जरिवाना को लागि सिडिओ साहबको इल्जासमा हामी मुद्दा पठाउँछौँ। पहिला सबै सिडिओ साहब कहाँ जान्थ्यो, थोरै मुद्दा के अरे दण्ड हुन्थ्यो। तर जुन अहिले नयाँ संशोधन भयो, जस्तो के भयो भन्दा जस्तै सब सङ्घ, प्रदेश र स्थानीय आयो नि, त्यसमा संशोधन भएको र स्थानीयको र सङ्घको खाद्य प्रविधिको त्यहाँ ऐनमा एउटा सानो रिलेसन राखेको छ। के भन्दाखेरि कुनै पनि स्थानीय निकायले आफूले राखेको खाद्य इन्सपेक्टर, फुड टेक्नोलोजिस्ट र उहाँले राखेको प्रयोगशाला, जस्तो अहिले वीरगन्जमा छ, विराटनगरमा छ, हेठौरामा छ, तर अफसोस काठमाडौँमा छैन। उहाँहरूले राखेको खाद्य प्रयोगशाला र खाद्य प्रविधिको इन्सपेक्सनबाट यदि त्यस्तो कुनै कसुर देखिएको छ भने त्यो कसुरको सबै प्रमाण सहित सङ्घमा अर्थात् खाद्य प्रविधिमा पठाउनु पर्ने हुन्छ र यसरी नै उहाँमाथि मुद्दा दायर हुन्छ। तर अहिले के व्यवहारमा के देखियो भन्दाखेरि उहाँहरू जस्तो एउटा व्यापारी भयो, अब त्यही ठाउँमा खाद्य प्रविधि जाने भयो, त्यही ठाउँमा स्थानीय जाने भयो, त्यही ठाउँमा भनौँ न वाणिज्य अरू निकायहरू जाने भयो।
हजुर
अर्थात् त्यतिखेर उसले व्यापार कतिखेर गर्ने त? त्यसले गर्दा हामी के भन्यौँ भन्दा हामीले के सुन्नु, हामीले के भन्यौँ भन्दाखेरि अहिले हामीले तीनवटा गाडी सञ्चालन गरिरहेछौँ, टोली सञ्चालन गरिरहेछौँ र हामी सबै साथीहरूलाई के रिक्वेस्ट, के कोअपरेसन खोज्यौँ र अहिले गरी पनि रहेछौँ कि वाणिज्यको साथीहरू पनि बसिदिइराख्नु भएको छ त्यसमा।
अब एउटा जस्तो एउटा प्रश्न सर, एउटा प्रश्न, अब अर्को एउटा प्रश्न, जस्तो यहाँले भन्नुभएको विषय म जान्छु,
त्यसले गर्दाखेरि जब हामी त्यहाँ जान्छौँ पसलमा या रेस्टुरेन्टमा या के अरे भनौँ न सुपर मार्केटमा, त्यहाँ वाणिज्यको साथीहरूले उपलब्धता र मूल्यको कुरा गरिराख्नु भएको छ भने खाद्य प्रविधिको साथीहरूले गुणस्तरको कुरा गरिरहेको छ। र मैले आशा राखेको छु आउने दिनमा पनि यसरी उपभोक्ता साथीहरूलाई मार पर्दैन र राम्रो वस्तु उहाँले पाउनुहुन्छ।
जस्तो यहाँले पनि भन्नुभयो स्थानीय तहहरू, नगरपालिका, गाउँपालिका, पालिकाहरू, त्यसै वाणिज्य विभाग होइन, अथवा सिडिओ कार्यालय अथवा सिडिओ अफिस अथवा प्रहरीसँग समन्वय भएर यहाँले बजार अनुगमन गरिरहनु भएको छ भन्नुभयो। तर अझै पनि हामी के देख्छौँ भने टोल अथवा भनौँ न अथवा बजारमा अनुगमन कसले गर्ने अथवा कसले कारवाही गर्ने भन्ने एउटा अन्यल छ। भनौँ त्यहाँ पालिका जाने हो कि नगरपालिका छापा मार्ने हो कि अथवा वाणिज्य विभाग जाने हो कि अथवा खाद्य प्रविधि गुण नियन्त्रण विभाग जाने हो कि भन्ने अन्यल त छ नि त।
नै त्यसरी अन्य मान्नु भएन। किन भन्दाखेरि अलिकता हाम्रो के भयो भन्दाखेरि जनचेतनाको, मैले भने नि अज्ञानताको कमी हो र त्यो जनचेतनाको कुराहरू हामी अब प्रत्येक ठाउँबाट के अरे हामी जुन मैले भने नि त्यो हाम्रो 26वटै ठाउँबाट हामीले त्यो जनचेतनाको कार्यक्रमहरू त्यो नगरपालिका के अरे भनौँ न स्थानीयसँग हामी समन्वय गरिरहेको छौँ, प्रदेशसँग हामी समन्वय गरिरहेछौँ र हामी आशा राखेछौँ जुन सङ्घको संरचना हो त्यसमा खाद्य प्रविधिले राम्रो किसिमको रोल निभाउने।
अन्त्यमा एउटा प्रश्न पनि, जस्तो ठुला ठुला गोदामहरूमा जहाँ खाद्य सामग्री स्टोर गरिरहेको हुन्छ त्यस्ता ठुल्ठुला गोदामहरूमा यहाँहरू जानुभएको छ कि छैन?
हजुर हजुर
त्यहाँ चाहिँ लेबल नभएको फेरि लेबल टाँसिएको अवस्थामा देखियो र डिडिसीकै सरकारी स्वामित्वकै भनौँ न निकायमा डिडिसीमा चाहिँ गोदाममा छापा मार्दा झन् 16 करोडभन्दा बढीको बटर घिउहरूमा चाहिँ भनौँ म्याद गुज्रिएको वस्तु भेटियो होइन।
होइन, हजुर हो
यस्तो अवस्थामा किन कारवाही हुन सकेन?
हो
अथवा चाडपर्वको बेला मात्र अनुगमन हुन्छ यहाँहरूको, अघि पछि अनुगमन हुँदैन?
नै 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 हामी नै नै हामी न यसमा अलिकता म प्रश्न पारिदिरहेको छु। हामी खाद्य प्रविधि गुण नियन्त्रण जब त्यो जानकारी पाएपछि हाम्रो फुड इन्सपेक्टर साथीहरू त्यहाँ गएर अनुगमन गर्यो। हामीले लिखित उसलाई लेखिरहेको छौँ कि 7 दिनको भित्रमा लिखित जवाब लिएर आओ। त्यसपछि मन्त्रालयले एउटा के अरे आयोग गठन गरेको छ। त्यो आयोगमा डाक्टर के अरे सहसचिव, मन्त्रालयको सहसचिव हुनुहुन्छ। आयोगले एकातिरबाट छानबिन गर्दैछ भने खाद्य प्रविधिले एकातिरबाट गरिरहेको छ र हामी आशा गरेको छौँ कि यदि त्यस्तो किसिमबाट एक्सपायर वस्तुबाट या गलत के अरे बटर यदि उसले युज गरेको हो भने नेपाल सरकारकै संस्थान भए पनि खाद्य प्रविधिको खाद्यान्नले छोड्दैन, त्यो खाद्यान्नबाट कारवाही हुन्छ।
हजुर,
यदि त्यहाँ गलत के अरे इन्टरप्रिटेसन भएको छ भने हो त्यसलाई कसरी टेक्निकली त्यसलाई निकास दिने हो त्यो खाद्य प्रविधिले गर्छ।
जस्तो खाद्य प्रविधि गुण नियन्त्रण विभाग जस्तो एउटा प्राविधिक विभाग पनि हो, नागरिकमा यो कुरा चाहिँ विभाग छ भन्ने अनुभूति गराउन आवश्यक छ। तर चाडपर्वको बेला मात्रै यहाँहरू अनुगमनमा देखिनुहुन्छ नि त,
नै हामीलाई योजना आयोगले अनुगमनकै आधारमा हामीलाई बजेट दिएको हुन्छ र म आएदेखि महिनाको प्रत्येक 20 दिन, जहाँ कि 5 दिन शनिबारको बिदा भयो र 20 दिन कार्यदिन भयो, प्रत्येक 20 दिन खाद्य प्रविधि गुण नियन्त्रण विभागको बजारमा उपस्थिति देख्न पाउनुहुन्छ।
चाडपर्व मात्रै होइन।
नै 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 सधैँ सधैँ 12 महिनै।
अहिले माछा मासुहरूको बजार अनुगमन कसरी भइरहेको छ? खसी बोकाको क्वारेन्टिनको राम्रो प्रबन्ध छैन, यस्तो अवस्थामा कसरी चाहिँ जाँच भइरहेको छ?
अब यो अब कृषिमा यो जस्तो जिउँदो खसी बोकाको हकमा के अरे हाम्रो कृषि मन्त्रालय मार्फतै के अरे पशु सेवा विभाग हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ। किनभने यसमा 3वटा निकाय भयो, एउटा खाद्य भयो, एउटा पशु भयो, एउटा कृषि भयो। त्यसले गर्दाखेरि 3वटै निकायको छुट्टा छुट्टै कामहरू छ र छुट्टा छुट्टै कामहरू उहाँहरूले गरिराख्नु भएको छ आफ्नो आफ्नो सेक्टरमा।
हस् त, बजारमा यहाँहरूको उपस्थिति अझ बलियोसँग हुन सक्यो भने उपभोक्तालाई कमसेकम उपभोक्ताको अधिकार चाहिँ बजारमा सुनिश्चित हुन सक्छ र यहाँले महत्त्वपूर्ण समय र विचार राख्नुभयो, यसको लागि पनि धन्यवाद यहाँलाई।
ल सबै साथीहरूलाई तपाईँको 24 न्यूज 24 को टिमलाई धन्यवाद दिन चाहन्छु र आउने दिनमा जुन यो दसैँ तिहार छैठ सबैको लागि उपभोक्ता साथीहरूदेखि र तपाईँ सबै टिमलाई खाद्य प्रविधि गुण नियन्त्रण विभाग तथा मेरो व्यक्तिगतबाट सबैलाई शुभकामना दिन्छौँ र कोभिडको कारणले गर्दाखेरि नेपाल सरकारले तोकेको मापदण्डमा बसेर अनि यो पर्व उल्लासको साथ र सुरक्षित साथ मनाऊ भन्ने यही भगवानसँग कल्पना गर्दैछौँ। हस् त, धन्यवाद।
हस् त, हाम्रो पनि यहाँलाई शुभकामना छ। अहिले हामीसँग जोडिनु भएको थियो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र राय। बजारमा सरकारको उपस्थिति छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजार अनुगमनलाई कडाइ गरेको छ। खाद्य ऐनलाई उल्लङ्घन गर्नेमाथि जोसुकै ठुला साना जोसुकै व्यापारी उद्योगी व्यवसाय पनि कारवाही हुन्छ। कारवाही गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो प्रतिबद्धता व्यवहारमा कार्यान्वयन आउन सक्छ भन्ने आशा गरौँ। यसका लागि पनि तपाईँलाई धन्यवाद। आज हामीसँग नियमित प्रस्तुति 6 प्रश्नमा जोडिनु भएको थियो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र राय। कार्यक्रमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।